केपी शर्मा ओलीलाई पक्राउ गरिएर गुन्डुबाट निकालिँदैछ। यो दृश्य तपाईँलाई।
नेपालमा केपी ओलीको रेल आएको थाहा पाउनुभयो? पक्कै पनि थाहा पाउनु भएको छैन होला, तर केपी ओली जेल गएको त थाहा पाउनु भएकै छ। हो, केपी ओली नयाँ सरकार बन्ने बित्तिकै हिरासतमा पुगेका छन्। प्रहरीको हिरासतमा बसेर केपी ओलीले रेल ल्याउने प्लान गर्दैछन् कि के गर्दैछन् त्यो हेर्न बाँकी नै छ, त्यो बुझ्न बाँकी नै छ। केपी ओली कसरी गिरफ्तार भए यहाँ हेर्नुहोस्।
दर्शकबिन, भर्खरै मात्र केपी शर्मा ओलीलाई यसरी पक्राउ गरिएर लगिएको छ। यो गुन्डुबाट यसरी ठुलो मात्रामा उपस्थित तपाईँले देखाइरहेका छौँ। केपी ओलीलाई पक्राउ गरिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यतिखेर उहाँको त्यो अगाडिको गाडीमा हुनुहुन्छ र यसरी ठुलो मात्रामा प्रहरी उपस्थित गरेर यो गाडीमा केपी ओली हुनुहुन्छ र यो गाडीमा नै राखेर अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरिएर गुन्डुबाट निकालिँदैछ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। जुन जेनजी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय अनुसार यतिखेर सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेको छ। यसै गरी रमेश लेखकलाई पनि भर्खरै पक्राउ गरेको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। यो दृश्य तपाईँलाई यतिखेर गुन्डुबाट देखाइरहेका छौँ।
दर्शकवृन्द, भर्खरै केपी शर्मा ओली पक्राउ परिसकेपछि अहिले यसरी जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। यसरी स्कटिङ गरेर चाहिँ यो पानी सिमसिम परिरहेको अवस्थामा केपी शर्मा ओलीलाई जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ भने अब केपी शर्मा ओलीलाई भित्र हालिँदैछ गुन्डुबाट। आज एक बिहानै सुदन गुरुङको सक्रियतामा केपी शर्मा ओलीलाई पक्राउ गरेर ल्याइएको छ भने केपी ओली पक्राउ परेर यसरी ल्याउँदाखेरि जिल्ला प्रहरी परिसर काठमाडौँमा भित्र लगिएको छ। स्कटिङ गरेर केपी शर्मा ओलीलाई ल्याइएको थियो। आज रातिभरि सुदन गुरुङ नसुती नसुती पक्राउ गरेर चाहिँ केपी शर्मा ओलीलाई भर्खरै जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। सिमसिम पानी परिरहेको अवस्थामै केपी शर्मा ओलीलाई बिहानै प्रहरीले पक्राउ गरेर चाहिँ ल्याइयो। केपी शर्मा ओलीसँगै पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परिसकेका छन् भने जिल्ला प्रहरी परिसर काठमाडौँमा यतिखेर भित्र हालिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ, लामो स्कटिङ गरेर नै यतिखेर केपी शर्मा ओलीलाई जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। गुन्डुदेखि रातभरि नसुती नसुती नै ल्याइएको थियो। अब केपी शर्मा ओलीलाई पक्राउ गरिसकेपछि एमालेका कार्यकर्ताहरूबाट प्रतिवाद गर्ने भन्ने कुरा आएको छ। अब के एमालेका कार्यकर्ताहरू प्रहरीमाथि धरपकड गर्नको लागि, प्रतिवाद गर्नको लागि सडकमा आउलान् भन्ने पनि चासोको विषय रहेको छन् भने यतिखेर केपी शर्मा ओलीलाई भित्र लगिसकेको अवस्था छ।